Day 8 of 21 day challenge र मेरो च्यालेन्जको आज बिहान बिहानै ब्यान्ड बज्यो। बिहान छिटै उठ्नु पर्ने थियो, तर हिजोको पिलाटिस र त्यो थकाइले गरेर म बिहान 11 बजे उठेको। ढिलो त उठेँ, तर बाँकी दिनहरू चाहिँ प्रोडक्टिभ बनाउँछु भनेर मैले चाहिँ स्किन केयर गरेँ। त्यसपछि भिडियो एडिट गर्न बसिहालेँ। त्यसपछि मैले खाना खाएँ अनि रेडी हुँदैछु म मेरो पसल महारानी जानको लागि। कपालमा यस्तो लट्टा भएको थियो, मैले चाहिँ कार्सेलको सेरम युज गरेँ। मलाई कार्सेलको सबै प्रोडक्टहरू यस्तो मनपर्छ, कपाल सिल्की बनाउँछ, यसले चाहिँ एकैछिनमा लट्टाहरू पनि फुटाइदिन्छ। यो चाहिँ भयो मेरो आजको ओओटिडी। यस्तो धेरै चिसो बढेको छ, ज्याकेट त लाउनै पर्यो। अनि जाडोमा यो निभियाको लिप बाम पनि मलाई बेस्ट लाग्छ। म चाहिँ महारानी जडीबुटी नजिकै बस्छु, त्यही भएर त्यहीँ नजिकै पर्ने भएकोले त्यहाँ गएर जाडोको नयाँ कलेक्सनको भिडियो सुटहरू गरेँ। अनि मैले चाहिँ चिया र यो सेलरोटी पनि खाएँ। ओ नो, मेरो डाइटको फेरि ब्यान्ड बज्यो। अनि चाहिँ मलाई चिनो इटहरीबाट यो प्याकेज आएको थियो क्या, कस्तो राम्रो हुडी सेट रहेछ। Thank you so much Gumsum for sending me this. कस्तो स्न्याच, एकदमै प्रिटी देखाइदियो मलाई। र सबै सुटहरू सक्दा चाहिँ राति नै परिसकेको थियो। म यस्तो चिसोमा काम्दै काम्दै घर पुगेँ। घरमा चाहिँ पुग्दाखेरि प्रशान्तले चिकन बनाएर राख्नु भएको रहेछ, मिठो मिठो मैले खाएँ। रेडी भएर गएँ म मेरो जिम। जिममा चाहिँ आज मेरो ब्याक डे थियो अनि मलाई ब्याक डे चाहिँ साह्रै मन पर्न थालेको छ। सुरुमा मजाले वार्मअप गर्ने, मोबिलिटी एक्सर्साइजहरू गर्ने, त्यसपछि ब्याक गरेँ, स्ट्रेन्थ ट्रेनिङ। ठ्याक्कै जिम पछि नै चाहिँ मैले मुभीको टिकट काटेको थिएँ कि, सो जिमबाट डाइरेक्टली हामी चाहिँ मुभी हेर्नको लागि गयौँ। क्युएफएक्समा चाहिँ वेनसडे र थर्सडे 50% डिस्काउन्ट हुन्छ। अरू दिन चाहिँ यही पैसाले नर्मल सिट आउँछ भने वेनसडे थर्सडे गयो भने चाहिँ मजाले सुतेर प्रिमियम सिटमा हेर्न पाइन्छ त्यही पैसाले। मुभी हेरेर घर आउँदाखेरि त 12 बजिसकेको थियो। रुमको हालत यस्तो थियो, oh my God, I was so tired। यत्तिकै सुत्दिउँ भनिरहेको थियो क्या माइन्डले त, तर होइन भनेर मैले जुर्क उठेँ, सफा गरेँ, त्यसपछि इभन फेस वास गरी ओरी मजाले मैले सावर पनि लिएँ। त्यसपछि स्किन केयर गरेर मैले मेरो दिन एन्ड गरेँ। र आजको डे 8 पनि प्रोडक्टिभ नै भयो, तर डे 9देखि चाहिँ म बिहान छिटै उठ्नेछु।